एकदमै गाह्रो भएपछि अब मलाई थाहा भएन। अनि अब त्यहाँ चाहिँ नर्भिक लगियो। अनि नर्भिक लगेको 1.5-2 घन्टामा होस आयो।
फेसबुकका स्ट्याटसहरू होइन सबै टिका दिदीकै फोटोले रङ्गिएका थिए त्यति बेलामा सबै शुभचिन्तकहरूले।
अलिकति गाउन त नसकिने होइन, सकिन्छ होइन, त्यो कुनै अब त्यो स्वरमा प्रब्लम भएको त होइन होइन, भएर अलिक कमजोरी भएको छु त्यो कारणले पनि।
सेलिब्रेटी भइसके पछाडि माया धेरैतिरबाट पाइन्छ, त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ आफूलाई? बिरामी हुँदाखेरि मात्रै सम्झिए जस्तो, कहिलेकाहीँ अरू बेला नसम्झिँदै मान्छेहरू पनि कलाले भरिपूर्ण पूर्णकला होइन, फेरि त्यो यता नै हो त्यो चाहिँ। तर दिदीलाई चिन्नको लागि चाहिँ टिका भनेर त टिका लाएर आउनुहुन्छ सधैँ, यो चाहिँ आफूलाई चिनाउनको लागि कि?
हे सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल।
बिर्सनै सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल।
जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू थोको छ र।
मलेसियामा त एउटा थुनिनु भयो नि हो।
मलेसियामा चाहिँ त्यो हाम्रो कारण भन्दा पनि हाम्रो ग्रुपमा एकजनाको कारणले गर्दाखेरि हामी सबैजना पर्या हो होइन।
एकछिन बस्या।
हे मेरो माया सम्झेर आइदिनु, सम्झेर आइदिनु, गुल्मीबाट के चिनो ल्याइदिनु, माया तिर्सना मेटौला, गुल्मीबाट पाल्पा तानसेन हुँदै आउनु।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, हामीले नेपाली लोकदोहोरी क्षेत्रका चर्चित अनि नवप्रतिभा कलाकारलाई स्थान दिँदै आएका छौँ। आज पनि तपाईँहरूले निकै नै मन पराउनु भएको दुई गायिकालाई हामीले उपस्थित गराएका छौँ। सायदै तपाईँलाई उहाँहरूको सायद तपाईँले नसुनेको स्वर अथवा तपाईँले त्यो नसुनेको गीत पक्कै छैन। कता कता दोहोरीलाई मन नपराउने दर्शक पनि त्यहाँ ठोकिनुहुन्छ। निकै चर्चित, निकै लोकप्रिय दुई गायिका हुनुहुन्छ। पछिल्लो समयको अपडेटको कुराकानी गर्दा पुर्णकला विशी र टिका पुन पहिला सुरुमा स्वागत गरेँ अनि अपडेट कुराहरू गरौँला। स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
हँसिलो मुहार सधैँ हुन्छ गायिकाहरूको। टिका पुन दिदी आज त हाँस्नु भएको छ, तर केही समय अगाडि धेरैलाई रुवाउनु भयो, निराश बनाउनु भयो, बिरामी हुनुहुन्थ्यो। अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अहिले ठिक छ, सुधार भइरहेछ, अहिले पहिलाभन्दा धेरै राम्रो। अब यताउता हिँड्न डुल्न सकिरहेको छु।
आज हामी एउटा इभेन्टमा छौँ, यहाँसम्म आउनु भनेको पक्कै पनि स्वास्थ्य राम्रो हुँदै गएको छ। स्वास्थ्य ठ्याक्कै छोटकरीमा धेरैलाई थाहा छ होला, धेरैलाई थाहा नहुन पनि सक्छ। त्यस कारणले ठ्याक्कै के भएको थियो, कति दिनसम्म हस्पिटल बस्नु पर्यो, कसरी बिरामी हुन पुग्नुभयो?
6 दिन बसेँ हस्पिटल। पत्थरीको हो अपरेसन चाहिँ। अब त्यो 81 अब मलाई पनि थाहा भएन। 81 चाहिँ म प्रोग्राममा बाहिर हुँदाखेरिमा पनि दुखिरहन्थ्यो, यो देब्रे साइडमा एकदमै दुखिरहन्थ्यो। अनि मैले मेरो 21 गते सुकौटको प्रोग्राम थियो, 21 गते जान पनि सकिनँ त्यही दुखेकै कारण। अनि म कोलपुरमा चेकअप गरेँ। कोलपुरमा चेकअप गर्ने बेलामा सबै भिडियो एक्सरे गर्नुभयो, सबै गर्नुभयो। त्यहाँ चाहिँ केही पनि देखाइएन, ग्यास्ट्रिकले हो भन्ने भयो। हुन पनि अब देब्रे कोखा दुखिरहने, अब ग्यास्ट्रिकले होला भने अनि दुईवटा इन्जेक्सन लगाइदिनु भयो। अनि त्यसले काम गरुन्जेल जेस ठिक भयो। अनि भोलिपल्ट पनि दुखेन, पर्सिपल्ट पनि दुखेन। अनि म पर्सिपल्ट रोल्पा गएँ। अनि रोल्पामा गाउँदा गाउँदै जम्मा तिनवटा गीत कम्प्लिट पनि भएको थिएन, स्टेजमा गाउँदै थिएँ। अनि एक्कासी मलाई चाहिँ एकदम त्यस्तो जाडोको बेला थियो, साँझ पख आएको थियो पालो होइन। अनि एकदम मलाई चाहिँ एक्कासी के भयो, म आफै फेन्ट हुने जस्तो भयो कि। अनि एक्कासी त्यो यस्तो कपालहरूबाट पसिनाहरू झर्न थाल्यो। अनि मलाई थाहा भयो कि म गाउन सकिनँ। अनि मलाई एकदम हातखुट्टा नि लुलो हुँदै भयो। अनि कृष्ण रेउले हुनुहुन्थ्यो, कृष्ण रेउले दाइ र म थियौँ। अनि त्यहाँ अनि गाउँदै गाउँदै मलाई एकदम झन् दुख्यो। अनि मलाई पानी मागेँ। अनि पानी मागेर अनि त्यो पानी खाएँ, त्यो एकछिनमा गाउँछु भने त्यसरी गाउनै सकिनँ। अनि मैले कोलपुरबाटै गाडी रिजर्भ गरेर गएको थिएँ रोल्पा। अनि दाइ मलाई त अब म गाउनै सकिनँ, अब म त कोलपुर फर्किन्छु, मलाई एकदम गाह्रो भयो, म आफैलाई खै के भयो, अस्ति पनि चेकअप गरेर आएको केही छैन भन्यो, तर मलाई के पो भएको छ थाहा छैन भने। अनि रातारात हिँडेर जस 1:45 बजीतिर कोलपुर पुगेँ।
फेरि त्यहाँ त अब फेरि त्यही ग्यास्ट्रिक नै भन्छ होला भन्ने लाग्यो। अनि मलाई चाहिँ अस्तिको जस्तै भयो। अनि मलाई चाहिँ इन्जेक्सन लगाइदिनुहोस् भने, अनि इन्जेक्सन लगाइदियो। अनि त्यो रात अब सुतेँ। अनि भोलिपल्टै बिहानको चाहिँ 11 बजेको फ्लाइट थियो। अनि त्यति बेला बहिनीसँग पनि त्यही एयरपोर्टमै भेट भयो, दुई बहिनी कुरा गऱ्यौँ। त्यो दिन पनि अब आफूलाई दुखिरहेछ, अनि प्लेन पनि डिले भयो कि अब 11 बजे आउने प्लेन 2 बजे थियो होला होइन, 2 बजे 2:30 बजे हामी त्यहाँबाट उड्यौँ। अनि आएर अनि त्यो आउने बेलामा चाहिँ भोलिपल्ट चाहिँ त्यो रात पनि अब त्यस्तै होला ग्यास्ट्रिकै भने मैले लापरवाही गरेँ क्या होइन। मलाई सामान्य जस्तो लाग्यो। अब अन्त केही पनि नहुने, यो कोखा मात्रै दुख्ने हुन्थ्यो कि, एकदम दुख्ने, फेरि दुख्यो भने दुखेको दुखे हुने, नरोकिने। अनि त्यो राति पनि अब चिसोले हो कि भने, अनि हटब्यागले सेकेँ होइन, अनि इट्टामा पनि बसेँ होइन। अब कार्यक्रममा कलाकारहरू हिँडिरहने, अब जाडोको बेलामा नि हिँडिराखेको, अनि अब त्यो चिसोको कारणले हो कि जस्तो लागेर मैले अब घरेलु औषधि पनि गरेँ आफैले होइन। अब त्यो नभएपछि अब भोलिपल्ट चाहिँ एकदमै गाह्रो भएपछि अब मलाई थाहा भएन। अनि अब त्यहाँ चाहिँ नर्भिक लगियो। अनि नर्भिक लगेको 1.5-2 घन्टामा होस आयो। होस आएपछि अनि यस्तो यस्तो कारण हो, अब अपरेसन गर्नुपर्छ भनेपछि राति 1:30 बजे अपरेसन भएको, त्यस्तो थियो।
अहिले त ठिक हुनुहुन्छ नि?
अहिले त एकदम ठिक छु। हिजोबाट गीत गाउन नि, हिजोबाट गाउन थालेको छु।
अब चाहिँ गीत गाउन सक्नुहुन्छ कि नै भन्ने दर्शकको लागि कौतूहलता। रेकर्ड भइसक्यो?
हजुर, हिजो रेकर्ड भइसक्यो शङ्करा डिजिटल बाग बजारमा।
ओके, अब त्यो
आज प्रिज्मामा पनि छ।
पहिलाको जस्तै गरी आउँछ स्वर, त्यसमा कुनै फरक पाइँदैन नि हामीले।
पाइँदैन त्यस्तो त होइन, अब
घाँटीको अपरेसन भए
गाह्रो हुन्थ्यो होइन?
होइन त्यस्तो चाहिँ अब एकैचोटि दुई तिनवटा गाउँदिनँ, जस दिनमा एउटा चाहिँ अब अहिले अलिकति गाउन त नसकिने होइन, सकिन्छ होइन। त्यो कुनै अब त्यो स्वरमा प्रब्लम भएको त होइन होइन, अलि चाहिँ विकनेस भएर अलिक कमजोरी भएको छु, त्यो कारणले पनि अब जस।
जस्तो हस्पिटलसम्म हामी पनि तपाईँको स्वास्थ्य अवस्था बुझ्न पुगेका थियौँ, पुर्णकलाजीसँगै हामी गएका थियौँ।
हजुर, मैले हेरेँ।
त्यतिखेर तपाईँको बेलामा तपाईँलाई त्यो अवस्थामा देख्दा धेरै अरू कलाकारहरू पनि चाँडै निको होस् भनिरहनु भएको थियो, दर्शक शुभचिन्तकलाई त भन्नु नै भएको थियो। पुर्णकलाजी कस्तो भएको हुँदो रहेछ, एउटै काम एउटै फिल्डको दिदी बहिनी भन्नुहुन्छ तपाईँहरू त, अझै भन्न खोजेको अझै बढी निकटता छ त्यसमा पनि। अलिअलि टाढाको भएको भए त एकचोटि मात्रै गइन्थ्यो होला, बार बार सोधिरहनुहुन्थ्यो तपाईँले कस्तो भयो भनेर। त्यो बेलामा कस्तो हुँदो रहेछ दिदीलाई अपरेसन होस् आएको छैन?
मलाई चाहिँ कस्तो भने अरू अब हुन त अब हाम्रो क्षेत्रमा धेरै कलाकार हुनुहुन्छ होइन, तर त्यसमध्येमा पनि अब एउटा नजिकको अब एउटा भेगीय हिसाबले पनि अब माइती देश एउटै पर्यो होइन, त्यही भएर पनि अनि प्लस अब उहाँको र मेरो लगभग लगभग सबै चिजहरू मिल्छ भनेर अरूले पनि भनिराख्दाखेरि मलाई पनि कता कता हो कि जस्तै पनि लाग्ने होइन। त्योभन्दा पनि एउटा आत्मादेखि हुन्छ नि, उहाँ चाहिँ मेरो आफ्नै हो है भन्ने फिल हुन्छ कि मलाई। अनि त्यही भएर उहाँ बिरामी हुँदाखेरि चाहिँ मलाई आफ्नै एउटा घरको मेरो एउटा दिदी बिरामी हुनुहुन्छ जस्तो फिल गरेर अब एकदमै धेरै चाहिँ चिन्ता मलाई भएको थियो जस्तो लागिरहेछ आफूलाई चाहिँ। हुन त धेरैले पनि गर्नुभएको थियो, धेरैजनाले फेसबुकका स्ट्याटसहरू होइन सबै टिका दिदीकै फोटोले रङ्गिएका थिए त्यति बेलामा। सबै शुभचिन्तकहरूले उहाँको स्वास्थ्य स्थितिको लागि होइन शुभेच्छा दिनका लागि धेरैले फोटोहरू पोस्ट गर्नुभएको थियो। र पनि त्यसमध्येमा पनि म चाहिँ एकदमै धेरै बढी नै उहाँप्रति चिन्ता लिएको, उहाँलाई चाहिँ छिट्टै सन्चो होस् भनेर प्रार्थना गर्ने मध्येमा म पनि हुम्ला जस्तो लाग्छ।
ओके, जस्तो टिकाजीलाई एउटा सेलिब्रेटी भइसके पछाडि माया धेरैतिरबाट पाइन्छ, त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ आफूलाई? बिरामी हुँदाखेरि मात्रै सम्झिए जस्तो, कहिलेकाहीँ अरू बेला नसम्झिँदै मान्छेहरू पनि, त्यो बेलामा के सोच्नु भएको थियो?
यस्तो हुने रहेछ, अब त्यो माया भन्ने चिज न देखाएर देखिन्छ न हेरेर सकिन्छ होइन। त्यो चाहिँ माया चाहिँ लुकेको माया पनि बिरामी हुँदाखेरि देखियो होइन। अब सबैले दिदी बहिनी भनेर कतिले माया गर्नु हुँदो रहेछ, एउटा स्ट्याटसदेखि लिएर होइन, हजुरको अब फोनदेखि लिएर भेट्न आउनेदेखि लिएर अब सबै कुरामा चाहिँ यो बिरामी हुँदाखेरि अलिकति नजिक र टाढाको पनि चिनिँदो रहेछ होइन। अब त्यसमा पनि अब पूर्णा त अब आउने बेलामा हामी दुई बहिनीसँगै अब उसलाई मैले त्यहाँ पनि सेयर गरेको थिएँ, म अलिकति मलाई पेट दुखिरहेछ हेर न अनि यस्तो यस्तो भने। अनि त्यो कारणले अब हामी त अब सबै कुराहरू अब पारिवारिक कुरादेखि लिएर सबै कुराहरू, अब हामी जमघट हुनेदेखि लिएर होइन, हामी दुई बहिनी अब जे होस् सेयरिङ हुन्छ। अब चिन्ता लिनु स्वाभाविकै हो पूर्णाले होइन, एकदमै धेरै अरूले भन्दा धेरै लिएको थियो। मलाई फोन गरेर नि ओहो पूर्णा मात्रै मिडियामा बोलेको रहेछ, अरू कलाकारले तपाईँलाई चाहिँ माया गर्दैन रहेछ क्या हो दिदी भनेर नि सोध्नु भएको थियो होइन। अब चाहिँ एकदमै खुसी छु। अब यहाँहरू सबैजनाले चिन्ता गर्नुभएको थियो, कतिपय बाध्यताले अब आउन सक्नु भएन होइन, कतिपय आउनुभयो भेट्नलाई आफ्नो सम्झेर। अब यहाँहरू सबैजनालाई के भन्न चाहन्छु भने म एकदमै पूर्ण रूपले ठिक भइसकेको छु, चिन्ता लिनु पर्दैन। यहाँले जसले चिन्ता लिनुभएको थियो, पिर लिनुभएको थियो, एकदमै thank you भन्न चाहन्छु। म प्रति जुन एउटा माया आशीर्वाद होइन, दिदीलाई ठिकै के अरे छिट्टै निको होस् भन्ने जुन अब स्वास्थ्य लाभको कामना गर्नुभएको थियो होइन, एकदमै खुसी छु यहाँहरूप्रति।
दिदीको समयमा औषधि खानु होला, चेकअप गर्नु होला होइन। यो दर्शकको तिरबाट पनि मैले भने, किनकि धेरैले यही कमेन्ट गर्नुहुन्छ, त्यो तपाईँले फेरि हेलचेक्राइ गर्नुभयो भने फेरि गाह्रो हुनसक्छ।
हजुर हो, एकदमै एकदमै।
अब अघि सिमिलर हामी धेरै कुरा मिल्छौँ भन्नुभयो, दिदी बहिनी अलिक बढी निकट तपाईँहरू हुनुहुन्छ, कलाले भरिपूर्ण पूर्ण कला होइन, फेरि त्यो यता नै हो त्यो चाहिँ। तर दिदीलाई चिन्नको लागि चाहिँ टिका भनेर त टिका लाएर हुनुहुन्छ सधैँ, यो चाहिँ आफूलाई चिनाउनको लागि कि यो तपाईँलाई कसरी,
होइन, मलाई चाहिँ चिनाउनलाई भन्दा नि अब नाम त त्यसै टिका नै छ होइन। मलाई चाहिँ मनपर्छ ठुलो ठुलो यो टिकाहरू। म पहिल्यैदेखि अब होइन, पहिल्यैदेखि लगाइरहेको छु म चाहिँ।
तपाईँलाई कस्तो लाग्छ दिदीको टिका सुहाउनु त यति राम्रो सुहाइरहेको छ, सबैले राम्रो भनेरै लाउनु भयो होला।
मलाई पनि अब त्यो फेस सानो भए पनि होइन, अब अरूमा त यस्तो फर्मल ड्रेसमा त होइन होइन, जुन अब यस्तो यो मगर ड्रेसहरू लगाइन्छ नि, गुरुङ ड्रेस, दोहोरीको ड्रेस लगाउने बेला चाहिँ म पनि ठुलै टिका लगाउँछु। मलाई पनि ठुलै ठुलै टिका मनपर्छ, किनभने मेरो फेस पनि सानो होइन, अनि दिदीको पनि ठिक्कको धेरै ठुलो पनि होइन।
कपिराइट गरे होला।
उहाँलाई चाहिँ त्यस्तो ठुलो टिका लगाएको सुहाउने होइन, त्यही भएर मैले दिदीको कपिराइट गरेँ।
ओके, ल ठिक छ, पाइयो दिदीको कुरा सिक्न पाइयो।
पाइयो पाइयो, एकदमै एकदमै हजुर।
अरू कुरा दिदी बहिनीमा के के बढी मिल्छ जस्तो लाग्छ हजुरलाई? जस्तो गाउनेकोमा पनि धेरै दर्शकले उस्तै उस्तै स्वर भन्नुहुन्छ, अब हाइटको कुरामा हामी लगभग उस्तो देखिरहेछौँ, अलिक भित्री कुराहरू हुन्छ नि, मनको कुराहरू
मनको कुरा त सबै मिल्छ भनौँ।
सबै मिल्छ।
हजुर
साँच्चीकै उहाँ पनि एकदम कोमल हृदयको हुनुहुन्छ होइन। अनि अब जस्तो मलाई चाहिँ उहाँको एकदमै गुड पोइन्ट के लाग्छ भने उहाँले आफू जस्तो आफूसँग एक रुपियाँ पनि नहोस् होइन, तर कोही चाहिँ दुःख पाएको मान्छे छ भने उहाँले कसरी हुन्छ त्यो मान्छेलाई गर्न पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, मसँग कसरी मैले उसलाई दिने होला भन्ने उहाँको मन चाहिँ त्यो एउटा कोमल हृदय हुन्छ नि, त्यस्तो खालको मन छ कि। अनि मेरो पनि लगभग लगभग अब अलिकति दुःख पाएको मान्छेहरूलाई चाहिँ देख्न नसक्ने होइन, सकभर दिन पाए हुन्थ्यो, केही गरिदिन पाए हुन्थ्यो उसको लागि आफू रित्तो भएर पनि भन्ने मेरो पनि त्यस्तै भावना छ कि, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्छ।
एकदमै एकदमै आनी बानीमा चाहिँ मिल्छ है।
यही
अब
भावनाले गर्दा दर्शक श्रोताको लोकप्रिय भइरहनु भएको छ, प्रिय बनिरहनु भएको छ।
अनि फेरि अब दिदी चाहिँ धेरै बोल्नुहुन्न, अलिक शालीन हुनुहुन्छ होइन, हाँसो चाहिँ मिठो छ, धेरै हाँस्नुहुन्छ, म चाहिँ धेरै बोल्छु होइन, फरक अलिकति यो मात्रै हो, अरू त्यस्तो केही पनि छैन।
फरक चाहिँ यही रहेछ होइन, धेरै पनि मिठो बोल्नुहुन्छ, चाहिने कुरा गर्नुहुन्छ नि त उहाँले होइन।
हो एकदमै चाहिने कुरा गर्छ, बाठी छ अलि, मभन्दा अलि बाठी
Thank ल
यो पनि एउटा फरक भयो, फरक खोज्दै जाने हो भने धेरै पनि धेरै भेटिला जस्तो लाग्छ।
छ। यो पनि
होइन, बाठी भन्नाले कस्तो हुन्छ भने मान्छे दौडेर बाठो र बोलेर टाठो त हुँदैन नि त होइन। मान्छे बाठो भनेको मनको हुनपर्छ कि। कस्तो कस्तो लाठी गायिकाहरू त अहिले कहाँ बसेर कस्तो गरेर खाइरहेको छ होइन। हामी त उहाँहरूको अगाडि त धेरै लाठी हो कि। मान्छे बोलेर भन्दा पनि मनबाट बाटो हुनुपर्छ होइन। म अहिलेको जमानामा चाहिँ अलिकति आफूमा पनि ट्यालेन्टेड पनि हुनपर्छ होइन, त्यो एक्स्ट्रा ट्यालेन्ट पनि हो।
हो र भन्यो भने
कस्तो अब कतिपय अहिले त अब अलिकति हाइफाईकै जमाना छ नि त, बोलेर मान्छेहरूलाई रिझाउन सक्ने होइन, आफ्नो व्यवहारले मान्छेलाई कजाउन सक्ने, रिझाउन सक्ने भन्ने हुन्छ नि, त्यो चाहिँ हुनपर्छ जस्तो लाग्छ।
ओके, जस्तो मैले अघि भने नि धेरै कुरा सिमिलर भन्दै गर्दा स्वर पनि यत्तिकै सुरुमा सुन्ने नाम नहेरिकन सुन्यो भने कसको होला एकछिन के दुईजनामा कन्फ्युज हुनसक्छ। आज चाहिँ ठ्याक्कै स्वर उस्तै हो त भन्ने दर्शकको लागि त्यो कमेन्टमा लेखिदिनु हुनेछ। हजुरले उहाँको गीत र हजुरले उहाँको गीत गाउन सकिन्छ? दिदी अस्वस्थ पनि हुनुहुन्छ, पहिला सकिन्छ सकिन्न हजुरलाई पहिला सोध्नु पऱ्यो अनि भएर
अर्को दिन गाउँला त्यो चाहिँ।
त्यसपछि हजुरले चाहिँ टिका दिदीको एउटा गीत गाउनु पऱ्यो। उहाँलाई छुट दिएको नि त, किनकि उहाँ बिरामी हुनुहुन्छ।
होइन, के अरे कस्तो भने सुरु सुरुमा चाहिँ मलाई पनि त्यस्तो उठाउँदाखेरि त्यस्तो लाग्थ्यो, किनभने दिदीको र मेरो त्यो खिड्काहरू हुन्छ नि, त्यो चाहिँ सेम सेम जस्तो लाग्थ्यो। अनि मभन्दा मेरोभन्दा दिदीको चाहिँ यसरी मिठास लाग्छ कि मलाई। मैले अहिले मिडियामा मात्र भने होइन, दिदी प्रत्यक्ष भेट्दाखेरि पनि मैले भन्छु कि यसो कुरा गर्दाखेरि दिदी तपाईँको मिठास चाहिँ एकदमै छ है, मिठासपन चाहिँ मलाई। खिड्काहरू त लगभग लगभग गायिकाहरू सबैले लिनुहुन्छ, टोनमा फरक पर्ने हो होइन।
अब विष्णु माझीको अलग हुन्छ, टिका दिदीको अलग, मेरो देवी दिदीको अलग हुन्छ होइन।
आफ्नो आफैलाई राम्रो लाग्दैन जे होस्।
आफ्नो आफ्नो हुन्छ, तर आफ्नो चाहिँ आफूलाई राम्रो लाग्दो रहेनछ मैले महसुस गरेको होइन। तर दिदीको चाहिँ त्यो मिठासपन चाहिँ एकदमै लाग्छ, एकदम त्यो सिरियस प्याटर्नको अलिकति दुःख पाएको हुन्छ नि, त्यो चाहिँ एकदम खुत्रुकै पारेर गाउनुहुन्छ कि।
दिदी कुनै त्यस्तो भनिदिनुहुन्छ उहाँलाई, मेरो यो गीत आफूलाई मनपर्ने हो, आज बहिनीलाई गाउन लगाउँछु भनेर? फेरि शब्द पनि कण्ठ हुनु पऱ्यो, एक लाइन मात्रै त सायद कण्ठ हुनसक्छ।
होइन, मलाई मेरो यो धेरै पहिला रेकर्ड भएको गीत हो, एउटा कालजयी गीत पनि हो होइन, सलल बगेको भेरी नदी।
त्यो गाउने मैले? Oh my God, सँगै काम है, मलाई त्यो शब्द पनि आउँदैन।
गामसँगै सँगै सलल बगेको भेरी नदी उर्लँदै कर्णालीमा भेल, बिर्सन सकिन ए हजुर जिन्दगीमा पिरतीको खेल।
ओके, हस् हस् हस्, ओके ग।
हे सलल बगेको भेरी नदी उर्लँदै कर्णालीमा भेल, बिर्सनै सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त शैली जाने हो घर,
जाने हो घर,
तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। धन्यवाद।
Thank you so much. किनकि स्वास्थ्यले साथ हो,
एउटै एउटै छ त्यो पनि। छैन।
दिदीको मिठो छ।
कन्फ्युज पक्कै पनि दर्शक धेरै हुनुहुन्छ, तर धेरै सुन्दा सुन्दै थाहा हुन्छ आफ्नो मनपर्ने गायिकाहरूको स्वर। पक्कै पनि यो गीत प्रायः जस्तो स्टेजहरूमा नाचिने गीत, धेरै छमछम चाहिँ नाचिने हामीले देख्न सक्छौँ।
हो, एकदमै पुरानो गीत पनि हो यो चाहिँ।
कति साल भएछ दिदी?
यो 59 सालमा रेकर्ड भएको गीत। हजुर, 59 सालमा हो, अर्जुन सुनाम र मैले गाएको यो गीत। पछि अब बाटुली फिल्ममा नि समावेश गरिएको थियो। हाम्रो तिलक गन्धर्व र बिबी अनुरागीको सङ्गीत संयोजन छ। हजुर।
तपाईँलाई नि यो गीत त निकै मनपर्छ दिदी।
मलाई त साह्रै मनपर्छ, किनभने यो त अब 59 भनेपछि त म काठमाडौँमै नआउँदैदेखि आएको गीत हो होइन। म उतै स्कुलमै पढ्ने बेलादेखि नै एकदमै मिठो गीत हो यो। अहिले पनि प्रत्येक स्टेजमा यो गीतको डान्स कम्पोज गरेको हुन्छ होइन। त्यहाँ चाहिँ जहाँ पनि मेरो आँसु बग्छ कि यो गीत सुन्दा बित्तिकै। त्यो एउटा भाव, त्यो स्वरले पनि एक किसिमको भयो। मलाई एउटा के याद छ भने म एकदम दिदीभन्दा त्यति धेरै एजले डिफ्रेन्ट त होइन होइन, हामी धेरैले त छैनौँ, तर पनि मलाई एउटा के याद छ भने त्यो एउटा रेडियो नेपालमा त्यतिखेर यो के हुन्थ्यो है दिदी, लोकगीत प्रतियोगितामा एउटा सुर्खेतको टिका पुन भनेर त्यतिखेर टिभीमा पनि देखाएको थियो कि क्या, एकदम लामो दिदीको कपाल कुर्ता लाउनु भएको थियो सायद, इट्टा कलरको जस्तो लाग्छ है मलाई अहिले।
हो, लोकगीत प्रतियोगिता। हजुर।
त्यति बेला धेरै पहिला कुरा हो, लगभग 15-16 वर्षको कुरा हो होइन, अगाडिको कुरा हो। त्यतिखेर यस्तो मिठो गाउनु भएको थियो कि त्यतिखेर। अनि मैले ए भगवान्, यो मान्छेलाई मैले कहाँ भेट्ने होला, कति मिठो स्वर होला, भगवान्ले कस्तो दिएको होला भनेर मलाई कस्तो एकदमै त्यति बेला मैले एकदम सोचेको थिएँ कि। तर अब आज आएर होइन, अब एकदमै
धेरै अगाडि
पहिलोपटक कहाँ भेट भएको रहेछ दिदीसँग हजुरको? त्यो सपनाको मान्छे होइन, भेट्न पायो हुन्थ्यो भनेको मान्छे
कस्तो कहाँ भेट भएको होला है दिदी?
गीत गाउँदै गर्दा कतै स्टुडियो अथवा प्रोग्राम
अनामनगरमा हो, अनामनगर स्थायीमा हो,
अनमनगरमै यस्तै स्टुडियोमै होला, स्थायीमा होला लाग्छ।
स्थायीमा हो,
खुसी हुनुभयो धेरै खुसी
कति खुसी कति खुसी नि।
स्थायीमा भेट भएको थियो। अनि दिदी तपाईँ जस्तै कहिले हुनेलाई चर्चामा म त हेर्नु न गाउन त कति धेरै गाएको छु, गीतै ऊ भएको छैन भन्थ्यो कि नानीले चाहिँ होइन।
भन्ने आज चाहिँ त्यो
हुन्छ नानी, यति राम्रो छ, पखर्न नआत्यो, अब आत्तिएर हुँदैन नि त होइन। मान्छेलाई कहाँनिर लकले फेभर गर्छ भन्ने कुरा थाहा नै हुँदैन कि। अब मेरो हेर्ने भने मैले 57 सालदेखिकै मेरो एल्बममा धेरै थुप्रै एल्बममा छ नि त गीतहरू होइन। मलाई त्यति बेला चिन्नु भएन, अब 67 सालमा आएर बल्ल टिका पुन भनेर चिन्नुभयो होइन। अब कुन गीतबाट मान्छेलाई, दर्शक श्रोतालाई त्यो एउटा नाम ट्याक्क मुखमा झुनिँदो रहेछ, गीत झुनिँदो रहेछ भन्ने थाहा नै हुँदैन कि बजार अब यस्तै छ गीत सङ्गीत होइन।
तपाईँले भेट्नुभयो अथवा तपाईँ जस्तो कहिले हुने भन्दै गर्दा उहाँ एक स्थानको पुगिसक्नु भएको थियो। तपाईँलाई चाहिँ उहाँको कुन चाहिँ गीत मनपर्छ? यो गीत चाहिँ
नानीले चाहिँ त्यो के अरे पहिला गाएको थियो कि त्यो हाम्रो डम्बर नेपालीसँग
ए तिर्सना मेटौला,
तिर्सना के तिर्सना मेटौँला
तिर्सना मेटौला गुल्मीबाट पाल्पा तानसेन हुँदै आउनु माया बटौली भेटौला।
होइन के भात खाने के भन्ने थियो नि, त्यही हो।
अँ त्यही त नि। अँ
त्यो कस्तो राम्रो लाग्यो होइन त्यो सुन्दाखेरि पनि। अब सबैले ए तेरो जस्तै स्वर भएको आयो भई गायिका भन्थ्यो कि होइन, को रहेछ भनेलाई अनि पूर्णा रहेछ कि होइन। अनि त ए खै कुन गीत हो भनेर उ गर्नेलाई मैले चाहिँ अनि उसँग नि भेट भए पछाडि उसको धेरै मैले फलो गर्न थालेँ होइन। उसले गाएका गीतहरू अब एक दिन राम्रो हुन्छ भनेको थिएँ, नभन्दै अब अहिले राम्रै छ होइन, राम्रै गरिरहेछ, एकदमै खुसी लाग्छ। किनभने हाम्रोतिरको अब कलाकारमा अब ऊ भयो म भयो अब अन्यहरू छ होइन, अब जे एउटा भेगे हिसाबले पनि अपनत्व होइन एउटा चाहिँ
त्यो गीत चाहिँ दिदीको लागि एउटा उपहार स्वरूप अहिले एक टुक्का तपाईँले गाइदिनुहोस्, उहाँले सकेसम्म छोप्नुहुन्छ, उहाँले त सम्झिनु भएको छ होला पक्का।
होइन, यो चाहिँ मैले जिन्दगीमा होइन फर्स्ट टाइम रेकर्डमा त अब त्योभन्दा अगाडि पनि गाइसकेको थिएँ मैले। 2065 सालमा म काठमाडौँ आएको हो होइन। आउँदाखेरि अब यसरी बजारमा आएको गीत चाहिँ मैले फर्स्ट टाइम गाएको हो यो। यसको श्रेय चाहिँ कुमार थापालाई पनि दिन चाहन्छु, किनभने उहाँले एउटा लक्ष्मी परियार भन्ने हुनुहुन्थ्यो, उहाँले ए साइडको गाएर यो चाहिँ बी साइडको गीत गाउनलाई पानीको बोतल लिएर यसो ढोकाभित्र जान लाग्नु भएको थियो। अनि कुमार दाईले चाहिँ डम्बर दाई एकचोटि यो बहिनीलाई ट्राई गर्नु न, भयो भने भइहाल्यो, नत्र भने it's okay उसले नै गाउँछ भनेर भन्नुभयो कुमार थापा दाईले। अनि त्यहाँदेखि अनि डम्बर दाईले हुन्छ बहिनी ल जाऊ न त जाऊ, ट्राई गर, फेरि दाईले यसो गर्यो भनेर दुःख नमान है भन्नुभयो। मैले हुन्छ दाई ठिकै छ म कोसिस गर्छु भने होइन। त्यतिखेरको गीत हो यो होइन, त्यो अलिकति गाउँछु। हे मेरो माया सम्झेर आइदिनु, सम्झेर आइदिनु, गुल्मीबाट के चिनो ल्याइदिनु, माया तिर्सना मेटौला, गुल्मीबाट पाल्पा तानसेन हुँदै आउनु माया बाटोले भेटौला। ए गीत। Thank you.
यो ठाउँ स्थान अथवा कुनै जिल्लाको नाम तोकिँदै रहँदाखेरि त्यो ठाउँको लागि चाहिँ साह्रै फाइदा, हाम्रो जिल्लाको गीत बन्यो एउटा कुरा तपाईँहरूको लागि पनि त्यहाँ गएर प्रोग्रामको लागि विशेष गरी बोलाउनु हुँदो रहेछ। कतिको पर्नुहुन्छ? बढी त पश्चिमतिरै तपाईँहरूलाई बोलाउनुहुन्छ।
हामीलाई त अब पश्चिमतिरै हो, मध्यपश्चिम, पश्चिम होइन, धौलागिरी अञ्चल, गण्डकी, अनि यतातिर अब कर्णाली होइन, अनि सुदूरपश्चिम महाकालीतिरै हो हामीलाई बोलाउनेतिर चाहिँ।
ओके, अन्तिम अन्तिम कुराकानी गर्छु दिदी, कति जति तपाईँ देशमा पुग्नु भएछ नेपाली ती मनहरूलाई लोकदोहोरी सुनाउनको लागि?
भयो होला मेरो चाहिँ 21। हजुर।
मेरो त त्यत्रो भएको छैन।
बहिनी हो पछि हो भन्दा हुन्छ त्यो।
होइन, भन्नाले जति हुनुपर्ने त्यति नै भएको छैन भन्न खोजेको। म चाहिँ अलि रिपिट बढी गाइरहेको छु होइन। कतारमा चाहिँ म लगभग 5 पटक गएको छु, मलेसिया पनि 4-5 पटक गएको छु, अनि जापान 2 पटक, दुबई 2 पटक, अस्ट्रेलिया 1 पटक।
मलाई सेमन्त थुनिनु भयो नि हो।
मलेसियामा चाहिँ त्यो हाम्रो कारण भन्दा पनि हाम्रो ग्रुपमा एकजनाको कारणले गर्दाखेरि हामी सबैजना पर्या हो होइन।
एकछिन बस्या हो होइन,
एकछिन होइन, हामी 3 दिनै बस्या हो, 3 दिन।
3 दिन, 3 दिनसम्म एयरपोर्टमा।
3 दिन बसेको होइन। तर एकदमै यस्तो मुमेन्ट कि त्यो बेलाको मलाई त्यो लाग्छ, ओहो हामी कतै थुनिराखेका छौँ होइन, एयरपोर्टमा छौँ, हामीलाई एउटा डर हुन्छ नि, त्यो एउटा केही पनि भएन, किनभने विभिन्न देशको मान्छेहरूको त्यहाँ बसेको होइन, सबै लेडिज लेडिज मात्रै। अनि त्यहाँ त अब नेपाली भनेको हामी 2 जना मात्र, अनि इन्डियनको हुनुहुन्थ्यो, अनि पछि सबै बाहिरी देशको मात्रै हुनुहुन्थ्यो क्या।
त्यस बाहिर देशकालाई पनि लोकदोहोरी सुनाइदिनु भयो।
सबैजनासँग सब लोकदोहोरी त कहाँ सुन्छ उनीहरूले, तर जस कस्तो भने उनीहरूसँग एउटा फ्यामिलियर भइयो कि उनीहरूसँग। अनि यता बोलीको हिसाबमा पनि होइन, बोल्न पनि अब यसो कोसिस गर्ने क्या, बोल्न सिक्ने, उनीहरूलाई नेपाली सिकाउन कोसिस गर्ने, एकदमै इन्जोय गऱ्यौँ कि त्यो 3 दिनको पिरियडमा चाहिँ होइन। लगभग हामी 47-48 घन्टा जति बस्यौँ होइन। अनि पछि मात्रै
हराए पनि थुनिए पनि पिर छैन पूर्णालाई, किनभने अब ऊ जोसँग पनि घुलमिल भइहाल्छ होइन। अब त्यो चाहिँ आफ्नो बनाउने भनेपछि त
विदेशीलाई पनि त्यहाँ हामी कलाकार हो भनेर रमाइलो गरायो।
ओहो साँच्चीकै हो, एउटा उहाँको हुनुहुन्थ्यो, के अरे नाइजेरियलको केटी हुनुहुन्थ्यो होइन। उहाँ त आउँदाखेरि हामीलाई पुरा रिना थापा र मलाई त हक गरेर रुनु भएको के, त्यस्तोसम्म गरेर त्यतिसम्म क्लोज भएर होइन, एकदमै नजिक भएर साथी बनाएर फेसबुकको आइडीहरू साटासाट गरेर एकदमै राम्रो भयो कि। म फेरि कस्तो छु भने नबोल्ने मान्छेलाई पनि बोलाउने होइन, बोलाइलो मान्छे भयो भने फेरि कतै फेरि अलि बढी पनि बोलिन्छ र अलि बेफाइदा पनि हो होइन। र कतिपय ठाउँमा चाहिँ फाइदै हुँदो रहेछ कि बोलाइको पनि।
48 घन्टा बस्दै गर्दा यति मित्रता बढ्यो, 1-2 घन्टा अझै बस्नु त भएन नि।
एकदमै साँच्चै मलाई त्यो फिलै भएन कि, मलाई एकदमै छिटो जान पाए हुन्थ्यो त्यस्तो लाग्दै लागेन कि।
यहाँको जस्तो जेल भए पो होस्।
भएन।
उहाँको त अलि स्ट्यान्डर्डै थियो होला खाना पनि।
गाली नगरेपछि अथवा पारिवारिक माहौल भयो 48 घन्टासम्म।
गाली त के, हामीलाई त के गाली गर्ने, हामी कुनै गल्ती गरेर गएको होइन होइन। अब त्यतिखेर चाहिँ टुरिस्ट भिजालाई कसैलाई पनि इन्ट्री हुन दिएको रहेनछ, त्यसमध्येमा हामी पनि परे हो, त्यही भएर हामीलाई कसैले गाली गर्ने होइन। लास्टमा चाहिँ हामी आर्टिस्ट भन्ने थाहा पाइसकेपछि उहाँहरूले अरूलाई चाहिँ त्यो उहाँहरूको जहिले रिटर्न टिकट हो त्यति बेलै रिटर्न गर्नुभयो। हामीलाई चाहिँ ठ्याक्कै पछि थाहा पाइसकेपछि एकदमै पुलिसहरूले सरी भनेर हामीलाई एकदमै रेस्पेक्ट गर्नुभयो कि पछि। अनि हामीलाई चाहिँ त्यो भिजा अवधिभन्दा त्यो उसको त्यहाँ बस्ने डेटभन्दा अगाडि नै हामीलाई छोडिदिनु भयो कि।
ओके, समय दिनुभयो, thank you so much. र भोलिका दिनमा फेरि पनि मिठा मिठा गीतहरू दर्शक श्रोतालाई दिनुहोला। अहिलेसम्म त दिइरहनु भएको छ, अब दिदी फेरि पनि रिकभर भइसक्नु भएको छ होइन, चाँडै तपाईँको गीत सुन्न पाइयोस्, रेकर्ड भइसकेको रहेछ। Thank you so much दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।